हेलो एभ्रिवान, सबैजनालाई नाम सेवल। अनि आज चाहिँ हामी सर्लाहीको यात्रामा छौँ। सर्लाहीको यात्रामा हामी तिनजना छौँ, उर्मिला, त्यसपछि यहाँ एलेक्स पनि छ होइन। एलेक्सले चाहिँ सुतिरहेको नाटक गरिरहेको छ यहाँनिर। अनि यहाँ उर्मिला छ।
ए नदेखाउनु।
अनि हामी चाहिँ आज बाइकको यात्रामा छौँ, सर्लाहीसम्मको यात्रा हो। हामी चाहिँ आमाको घर जाँदैछौँ। अनि अहिले चाहिँ हामी यो बिच जङ्गलमा छौँ। यो बिच जङ्गल, यो के अरे सर्लाहीको जङ्गल, सर्लाहीको जङ्गल, यो बिच जङ्गलमा चाहिँ हामी अहिले यसो बाइक रोकेर यसो आराम गरेको छौँ। अनि जङ्गलको बाटो छ यो चाहिँ होइन। यो जङ्गल साइडमा चाहिँ अहिले हामी आराम गरिरहेका छौँ, आराम गर्दैछौँ। अनि यहाँ एलेक्स पुरा यहाँ सुतिरहेको छ होइन, सुतेको नाटक देखाइरहेको छ यसले। अनि हामी चाहिँ बाइकको यात्रामा आज आमाको घरतर्फ हामी जाँदैछौँ। अनि भोलि बिहान चाहिँ हामी काठमाडौँको यात्रा छ। अनि उर्मिला चाहिँ घर जान्छ। अनि भोलि चाहिँ हामी भोलि बिहानै सर्लाहीदेखि चाहिँ हामी काठमाडौँ जाँदैछौँ, बाउ छोरा एलेक्स र म। अनि उर्मिला चाहिँ घर जान्छ। ल त साथी हो, हल्का भ्यू तपाईँहरूलाई आजको यो छोटो तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँनिर जुन भरततालको अनि एलेक्स अनि यसपछि एन्जल हाई भन्यौ न।
हाई सबैजनालाई।
यहाँ हाम्रो एलेक्स यहाँनिर किन बाबा? ल हामीले चाहिँ यहाँनिर लिँदैछौँ। कस्तो छ यसको टेस्ट?
मिठो।
राम्रो छ? एलेक्स कस्तो छ? मिठो? यता हेर न, यता यता एकखेप यता हेर त। आमामा, यो त केटी हुँदा नि आँकर छ लजाएर।
बोल्दैन।
ल साउजी, तपाईँले दिनमा कति कमाउनुहुन्छ यो ठाउँमा, यो भरततालमा? एकखेप भनिदिनुहोस् न, कति कमाउनुहुन्छ दिनमा तपाईँले यहाँनिर प्रत्येक दिन?
हजुर। ल 1000, 1500, 800 कसरी।
राम्रो रहेछ। जे होस्, तपाईँले बनाउनु भएको मिठो छ अरे। जे होस्। ल साथीहरू, यो चाहिँ भरततालको यो पोखरी, यसलाई के भन्छ, पोखरी नै भनौँ न होइन, ताल भनौँ होइन।
ताल।
साथीहरू तपाईँहरूलाई यो ताल भरत ताल देखाउँदैछौँ होइन। यहाँ चाहिँ सानोतिनो यो डुङ्गाहरू रहेछ होइन।
कति फोहोर।
यहाँ चाहिँ यहाँ त पुरै फोहोर छ होइन, चटपटे खाएर फ्याँकेको हो नि त होइन।
चटपटेको त्यो उयोहरू।
यस्तो चाहिँ गर्नुहुन्न होइन यो तालहरूमा चाहिँ। ल यस्तो छ साथी हो, भरत तालमा यदि तपाईँहरू आउनु भएको छैन भने आएर घुम्नु होला। यो तालमा आएर चाहिँ यो यस्तो कुरो खानु होला।
बबल्टी खानु होला।
ल त मित्रहरू, हामीले यहाँनिर फोटो पनि सुट गऱ्यौँ होइन। हाम्रो यहाँ फोटोग्राफर भाइ है, यहाँ हाम्रो फोटोग्राफर, तिम्रो नाम के हो?
युएल।
युएल के?
लोप्चन।
लोप्चन तामाङ होइन?
तामाङ।
यस, हाम्रो युएल लोप्चन तामाङ भाइसँग हामीले फोटोसुट गरेका छौँ। यहाँ फोटोग्राफर रहेछ होइन।
कहाँनिर भाइ?
ल भाइ, धन्यवाद तिमीलाई।
ल thank you दाइ।
कसरी
ल है, खेलिँदैछ है त, हल्लिँदैछ।
के अहिले एकचोटि देख्छ अहिले।
यति नै पावर यसको
होइन।
के भाइ डराएको? के भाइ डरा?
त्यो बाबु पनि डराइरहेको छ। बाबु डराउँछ जस्तो लाग्यो।
डर लाग्यो नि यार। त्यो भाइ डरले हेर नि,
मलाई डर लाग्यो।
त्यो भाइ डरले, त्यो भाइ हेर, त्यो भाइ डरले कस्तो आँखा कत्रो कत्रो आम्मामा। ओइ भाइ भाइ भाइ, ओइ भयो भयो भयो, ओइ भयो, ओइ भयो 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 ओइ भयो भाइ भयो, ओइ भयो भयो,
भयो, मरे मरे म मरे, भयो।
ओइ भयो भाइ,
हामीलाई चाहिँ लास्टै ओभरै गर्नुभयो यहाँको दाइले,
लास्टै भयो यार। ओ गाइजहरू यार सकेन यार खेल्नलाई, आमा ओभरै भयो के, लास्टै भयो, पुरै सिरिङ सिरिङै भयो के।
ओभरै भयो, अलि भएन यस्तो चाहिँ पुरै
आमामामा। ल गाइजहरू हामीले खेलेको त्यो पिङ चाहिँ त्यही हो। यस्तो डर लाग्यो नि, यस्तो डर लाग्यो नि, आमामामा सातु गयो क्या मेरो त खुट्टै कामी क्या, थर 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 थर।
यस्तो डर लाग्यो आम्मा। खुट्टा त यस्तो छ त, खुट्टा कामिरहेको यस्तो डर।
अनि त्यसलाई कस्तो ल गाइज सातु खायो क्या, सातु खायो, सातु खायो।
हामीलाई पनि यस्तै गर्नु भएको थियो होला है, हामीलाई पनि यस्तै होला।
ए अनि यस्तै त
हेलो गाइज, हामीले चाहिँ होइन यो खेलेको थियो रोटेपिङ। रोटी के यता यो के हो, डुङ्गा हो कि के हो, यो डुङ्गा खेलेको थियो होइन, यस्तो डर लागेर आम्मा, हाम्रो त जिउ पुरै हेलो जिउ पुरै यस्तो गलेको थियो नि यो खेलेर त आम्मा, यस्तो डेन्जर। उहाँहरू चाहिँ अघि हामीसँग खेल्नु भएको थियो, अनि त्यही भएर हामीलाई हेलो गरिदिनु भयो। चाहिँ हेर्न सक्नुहुन्छ चाहिँ भरतताल छ। अब हामी भरततालबाट बिदाई हुँदैछौँ। यसलाई कस्तो लागेको थियो, कस्तो खुट्टा कस्तो भएको थियो? ऊ चाहिँ क्यामेरा साई पर्सन हो, त्यही भएर ऊ क्यामेरामा बोल्दैन। अघि चाहिँ कता कता बोल्दा थियो, अनि मैले भिडियो अन गर्ने बित्तिकै ऊ चाहिँ चुपचाप भयो कि कस्तो लाग्यो त, डर डर मात्रै भन्दा कस्तो लाग्यो यस्तो त भन नि, कस्तो लाग्यो? हामी चाहिँ एकदम धेरै डर लागेको थियो है, यस्तो डेन्जर, आमा पुरै पल्टाउनु लाग्नु भएको थियो,
पुरै पुरै पुरै
पुरै पुरै आम्मा।
त्यो मान्छेले झन् स्पिड गर्यो यार,
अँ के रोक्नु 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 भन्छ झन् स्पिड,
रोक्नु भन्दा स्पिड गरेर त आमामामा यस्तो भएको मेरो खुट्टा
खुट्टा त यस्तो कामेको थियो। मान्छेले भन्नु भएर हाम्रो कुरा कस्तो के भएको थियो भनेर, तर लास्टै डर लाग्यो।
लास्टै डर लागेर पुरै खुट्टा कामेर है मेरो त आमा एउटा खुट्टा थरथर कामेको क्या, कस्तो भयो क्या, मान्छे आउँछ जस्तो लाग्छ क्या, लास्टै लास्टै लास्टै
यस्तो कामेको थियो नि खुट्टा त, यस्तो कामेको थियो आम्मा। अब त झऱ्यो हामी त, अब त गयो।
अब त कहिले चढ्दिनँ म त, लास्टै हल्लाइदिनु साथी हो।
डेन्जर डर, यस्तो डर लागेको थियो नि गाइस। त्यही अब हामी चाहिँ घर फर्किँदैछौँ। अँ यही बाटो जाने हो हामी चाहिँ, टनल, यो टनल है, यस्तो ट्रेनको बाटो हुन्छ हो, यो बाटोभित्रबाट हामी जान्छौँ। तर लास्टै डर लागेको थियो साँच्ची भनेको।
ट्रेन आउँछ यो भित्र।
नुन्थरमा ए भरततालमा होइन, खेल्नु चाहिँ खेल्नु, तर हल्का अलिक कम गरिदिनु है भन्नु आम्मा, यस्तो डेन्जर यस्तो डेन्जर यस्तो डेन्जर थियो नि, यस्तो डर लागेको थियो, मुटु पुरै ढुकढुक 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 भइरहेको थियो। त्यही हो, चाहिँ हामी टनलबाट आइसकेको छौँ, पुरै अँधेरो छ। ओ बत्ती बल्यो बत्ती बल्यो,
सिधै जाने हो।
यता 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 यता। हेलो भन्न, हेलो भन्छु र। ए चाहिँ क्यामेरा साई पर्सन हो, मैले तपाईँलाई जस्तो कि मैले भनिसकेँ, के धेरै। अनि होइन त्यो खेल्दाखेरि चाहिँ एउटा सानो भाइ पनि थियो कि, तपाईँलाई हामी यसमा एउटा सानो भाइ पनि थियो, त्यो भाइको चाहिँ यस्तो डेन्जर भएको थियो, मुख बिचरा डराएर। अनि एउटा दिदी नै भनौँ, दिदी हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ मुख पुरै बाङ्गै भएको थियो कि है, कस्तो लाग्यो पुरै पुरै यस्तो हाँस्ने भिडियो पनि गरेर पुरा हाँसेर पुरै बाङ्गै भएको थियो मुख त यस्तो। तर अलिकति भिडियो गर्नु पाएन किनकि अलिक पुरै स्पिड चलाउनु भएको थियो नि त, डरले गर्दा हामीले त्यो चाहिँ भिडियो गर्नु पाएन। त्यही हो। हजुर हो, अब त झरे जस्तै फिल भइरहेको थियो तर पनि
झर्ला जस्तो भयो क्या पुरै। माथि जाँदाखेरि त पुरै आमामा अब चाहिँ झर्दै क्या जस्तो लाग्यो मलाई त, यस्तो डर लाग्यो।
तल जाँदाखेरि तल जाँदाखेरि यस्तो डर लाग्यो, आमामामा। केही छैन, घरिघरि बेला बेलामा खेल्नुपर्छ यस्तो चिजहरू, बेला बेलामा फेरि।
तर बानी भयो भने केही पनि हुन्न, सधैँ खेल्यो भने बानी भयो भने केही पनि हुन्न।
बानी भएपछि
बानी परेपछि चाहिँ मजा आउँदो रहेछ।
यस्तो भएको कि डुङ्गा खेल्नुभन्दा अगाडि चाहिँ मैले के भनेको थिएँ अरे? अगाडि फर्स्टमा मैले के भनेको थिएँ अरे? फर्स्टमा चाहिँ एकदम बिस्तारै एकदम रमाइलो गरेर खेलाउनु भइरहेको थियो कि, अनि म चाहिँ यस्तो एकदम रमाइलो आइरहेको थिएँ। अनि मैले अझै स्पिड गर्नु, अझै स्पिड गर्नु भनेको लास्टमा त हावा टाइट भयो, तर पनि केही छैन। अब चाहिँ गाइस हामी यता कता मिलन चोक आइपुग्नु लागिसक्यो। मिलन चोक आइपुग्नु।
आजको यात्रा कस्तो हुँदैछ? काठमाडौँसम्मको यात्रा कस्तो लाग्यो आज? केटो बाटोमा कस्तो लाग्यो? बाटोमा त खतरा छ बाटो त। हामी चाहिँ बाउ छोरा चाहिँ काठमाडौँको यात्रामा, अनि हिजो चाहिँ सर्लाहीदेखि काठमाडौँ हामी बाउ छोरा हामी जाँदैछौँ। यो मुलकोटको ओह्रालोमा छौँ। फाइनली साथीहरू, हामी चाहिँ बाउ छोरा धुलीखेल आइपुग्यौँ। काठमाडौँ आइपुगेको छैन, अझै बाँकी नै छ, अझै 15-16 किलोमिटर बाँकी छ। हामी चाहिँ यहाँनिर धुलीखेल भन्दा नि अझ यो यसलाई के अरे भुकुन्डेबासी के के भन्दो रहेछ। अनि हामी चाहिँ यहाँनिर आएर खाजा खान लागेको बाउ छोरा। अनि एलेक्स चाहिँ त्यतातिर छ। हामीले के खाने भन्नु छोरा? चिकन चाउमिन खाने? ल, हामी बाउ छोराले चाहिँ चिकन चाउमिन अर्डर गरेका छौँ। यो चाहिँ भुकुन्डेबासीको सानो भ्यू। यहाँ होटलबाट चाहिँ दामी देख्दो रहेछ होइन। होटल चाहिँ डाँडामा रहेछ यो भुकुन्डेबासीको। अनि जे होस् भ्यू चाहिँ राम्रो छ, हरियाली छ, अनि पाखा पखेरो डाँडाहरू छ, कुहिरो लागिरहेको छ। यति धुलो थियो, यति धुलो थियो बाटोमा आउँदाखेरि त बाफ बाफ, साह्रै धुलो धुलै धुलो भएर होइन टकटक्याएर। जे होस् बाटो चाहिँ एकदम यो सिन्धुलीको बाटो होइन साथी हो, दुई तिन तिन समथिङ लाग्छ होला, 2 घन्टा 2.5 घन्टा जस्तो लाग्छ। त्यो बाटो चाहिँ एकदमै बिग्रेर बनाउँदैछ, जे होस् मर्मत कार्य हुँदैछ, धुलै धुलो उडेर। त्यही समथिङ लाग्छ, दुई अढाई घन्टा लाग्छ त्यो बाटो कट्नलाई चाहिँ। त्यो बिग्रेको बाटो कट्नलाई चाहिँ साह्रै गाह्रो कि आमामामामा, झन् पानी होइन, पानीले हिलो छ्यापेर त्यसपछि धुलो उडेर मान्छे त चिन्नै गाह्रो, लुगैभरि पुरै धुलै धुलो, लास्टै धुलो हुँदो रहेछ साथी हो। तिम्रो आजको यात्रा कस्तो भयो?
के थाहा?
कस्तो लाग्यो तिमीलाई बाटोमा आज आउँदाखेरि भन त?
मलाई के लाग्यो के थाहा?
अनि अघि राम्रो लाग्यो भने होइन?
राम्रो लाग्यो फेरि उठेर।
रमाइलो लाग्यो भने होइन? अनि घर पनि फर्केर नजाउँ नजाउँ मन लाग्यो तिमीलाई? त्यस्तो रमाइलो लाग्यो तिमीलाई? यता हेर त एकछिन, तिमी कहाँ हिँडेको?
काठमाडौँ।
काठमाडौँ गएर के गर्ने?
पढ्नु। पढ्नु।
मामुको याद आएको छैन?
मलाई थाहा छैन।
थाहा छैन? त्यस्तो हो नि, त्यसो मामुको याद आएको छैन तिमीलाई?
थाहा छैन।